प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयकमा छलफल चलिरहँदा निजी स्कुलका सञ्चालकहरू भने आन्दोलित भएका छन्। 28 साउनमा आन्दोलन सुरु गरेका निजी विद्यालय सञ्चालकले बुधबार पुनः पत्रकार सम्मेलन गरेर 5 बुँदे माग राख्दै आन्दोलनलाई थप सशक्त बनाउने घोषणा गरेका हुन्। निजी विद्यालयका छाता संगठन हिसान, नेसनल प्याप्सन, प्याप्सन र अपेन मार्फत 8 भदौसम्म आफ्ना माग पूरा नभए सशक्त आन्दोलनमा उत्रिने जनाएका निजी विद्यालय सञ्चालकहरूले आज बिहिबार काठमाडौँ स्थित माइतीघर मण्डलामा ब्यानरसहित विरोध प्रदर्शन गरेका छन्। उनीहरूले 6 भदौमा देशैभरिका स्कुल बस विद्यालयको नजिक पर्ने चोकमा उतारी नगर परिक्रमा गर्ने, काठमाडौँ उपत्यकामा 27 किमी चक्रपथ वरिपरि स्कुल बसमा कालो झण्डा र ब्यानरसहित र्याली गर्ने, 6 गते नै माइतीघर मण्डलामा भेला भई शिक्षा समिति र संघीय संसद घेराउ गर्ने र भदौ 8 गते निर्णायक आन्दोलनमा प्रवेश गर्ने पनि घोषणा गरेका छन्। सरकारसँग टकराव नभई संवाद र सहकार्यको बाटो खोजी गरे पनि व्यावसायिक अस्तित्व र शैक्षिक योगदानमाथि कुठाराघात गर्ने प्रयास भएमा सङ्घर्षका सबै विकल्प खोज्न बाध्य हुने पनि उनीहरूले चेतावनी दिएका छन्। निजी स्कुलका सञ्चालकहरूले विद्यालय शिक्षा विधेयकबाट पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाई छात्रवृत्ति मात्रै राख्नुपर्ने, विद्यालयमा उत्पादन नहुने सामग्रीहरू जस्तै पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना खाजा उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने, कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयलाई गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाइनुपर्ने माग गरेका छन्। त्यस्तै उनीहरूले छात्रवृत्ति वितरणको अधिकार सम्बन्धित विद्यालयमा रहनुपर्ने, पालिका प्रतिनिधिको सहभागितामा एक पारदर्शी समिति गठन गरी वितरण गर्न सकिने व्यवस्था गरिनुपर्ने र छात्रवृत्ति सम्बन्धी ऐन 2021 को दफा 3 क, नियमावली 2060 को नियम 10 क मा 45% आरक्षण छात्रवृत्ति व्यवस्था तथा 2077 को संशोधन ऐन अन्तर्गतको विभेदकारी प्रावधान जसअनुसार केवल कक्षा 6 देखि 10 सम्म सामुदायिक विद्यालयमा अध्ययन गरेकाले मात्र उच्च शिक्षामा सिटिभिटी कार्यक्रम अन्तर्गत अध्ययन गर्न पाउने व्यवस्थामा भएको विभेदकारी ऐन नियमका दफा खारेज गरिनुपर्ने माग राखेका छन्। प्याप्सनका पूर्व अध्यक्ष डीके ढुङ्गानाले सरकारले आफ्नो दायित्व निजी विद्यालयलाई बोक भन्न नमिल्ने बताए।
छात्रवृत्तिका विषयमा तपाईले सबभन्दा पहिला नेपाल सरकारले आफ्ना विद्यार्थीहरूलाई, आफ्ना विद्यालयमा पढिरहेका विद्यार्थीहरूलाई दिएको सुविधा के भन्ने कुरा बुझ्दैन जरुरी छ। हामी कतिपय कुरालाई इग्नोर गरेका कारणले हामी पछि परिरहेका छौँ। नेपाल सरकारले के के कुरा दिएछ भन्दा पढाइ दिएछ, एक सेट किताब दिएछ, 20 रुपियाँको खाजा दिएछ, यति होइन। अब त्योभन्दा माथि एउटा प्राइभेट इन्स्टिट्युसनले घरखेत बेचेर ल्याएर दिने कुरा त होइन नि। यो गम्भीर विषय हो। यो जबरजस्त प्राइभेट सेक्टरलाई मास्न, मार्न, यसलाई पछि पार्न खोजिएको हो। नेपालमा पुँजी निर्माण गर्ने क्षेत्रलाई जहिले पनि धराशायी बनाइएको छ। समाजवादमा पुग्नका निम्ति सबभन्दा पहिला पुँजीको निर्माण हुनु पर्यो, क्यापिटल फर्मेसन हुनु पर्यो, हामीले राम्रो इकोनोमी डेभलप गर्नु पर्यो भने पुग्छ नि त। अनि कुनै पनि क्षेत्र बलियो नहुने कहाँबाट पुग्छ? सामुदायिक विद्यालयमा गर्न नसकिएको विषय निजी विद्यालयलाई गराउँछु भन्नु त्रुटिपूर्ण, भ्रमपूर्ण र नागरिकलाई चिट गर्ने विषय हो। यो गर्नु हुँदैन। कम्प्लिमेन्ट्री, तपाईलाई सहकार्य गर्ने, सहायता गर्ने, सहयोग गर्ने विषय एउटा हुन सक्छ, तर छैन तिम्रो मेरो दायित्व तिमीले बोक भन्न मिल्दैन। त्यस कारणले यो समितिले सच्याउनु पर्छ। हामीले राज्यलाई पनि भनेको, राज्यले बुझ्न जरुरी छ। गभर्मेन्ट त जहिले पनि सबैको अभिभावकको रेस्पोन्सिबल हुनै पर्यो। त्योभन्दा पनि माथि उठेर पार्लियामेन्ट स्वतन्त्र छ, कानुन बनाउने विधायकहरू भएको ठाउँ हो। समिति पनि एउटा मिनी पार्लियामेन्ट हो। समितिले कुरा बुझ्न जरुरी छ। इन्डिभिजुअल मेम्बरसँग पनि हामीले कुरा गरेका छौँ, उहाँहरूले यो कुरा बुझ पचाउन मिल्दैन।
यस्तै नेसनल प्याप्सनका अध्यक्ष सुभाष न्युपाने विद्यालय शिक्षा विधेयक समग्र शिक्षा क्षेत्रको विकास गर्न नभई कर्मकाण्डी विधेयकका रूपमा आएको बताउँछन्। विधेयकमा सेवा, सुविधा, स्वीकृति, नियुक्ति जस्ता कुरामा बढी जोड दिएको न्युपानेको भनाइ छ।
54 वर्ष पछाडि आउने विद्यालय शिक्षा ऐन अलि फरक खालको आउँछ र यसले समग्र शिक्षाको स्तर उन्नतिको लागि यो मेरुदण्डको रूपमा साबित हुन्छ भन्ने सोच हामीले जुन बनाएका थियौँ र त्यो विपरीत यसले समग्र शिक्षाको स्तर उन्नतिको प्रतिनिधित्व गर्न नसक्ने हामीले देखेका छौँ। त्यो पछाडि फेरि आउने पोलिसीहरू र प्राइभेट स्कुललाई अन्त्य नै गर्नुपर्छ भन्ने खालका यस्ता विभेदकारी नीतिहरू जुन किसिमले अगाडि बढिरहेछन्, यसले हामीलाई निरुत्साहित बनाएको छ। र आज हामीले फेरि पनि पत्रकार महोदयहरूलाई बोलाएर हाम्रा कुराहरूलाई सम्प्रेषित गरिदिनुहोस् र अब सरकार यो विषयमा संवेदनशील बन्दैन र गम्भीर बन्दैन भने हाम्रा फेरि पनि आन्दोलनका कार्यक्रमहरू हामी अगाडि बढाउँदैछौँ, त्यो विषयमा सूचना सम्प्रेषण गरिदिनुहोस् भनेर हामीले तपाईँहरूलाई निम्ताएका हौँ। र विशेष गरेर हजुरहरूले बुझ्नुपर्ने कस्तो देखियो भने अहिलेको जुन 54 वर्ष पछाडि आउँदै गरेको यो विधेयक छ, यो के अरे विद्यालय शिक्षा ऐनको विधेयक जुन किसिमले अगाडि बढिरहेको छ, यसलाई वास्तवमा हामीले सरस्वती अध्ययन गर्दा यो कर्मकाण्डी विधेयकको रूपमा हामीले लिएका छौँ। यसले समग्र शिक्षाको स्तर उन्नतिको लागि काम गर्न सक्ने विधेयकको रूपमा हामीले देखेका छैनौँ। किनभने यहाँ बढी सेवा सुविधाका कुराहरू, स्वीकृतिका कुराहरू, नियुक्तिका कुराहरू, अपरेसनल कुरामा बढी फोकस गरिएको छ। हाम्रो भनाइ के थियो भने पहिलो कुरा त शिक्षाको राष्ट्रिय उद्देश्य के हो, यसका विशिष्ट उद्देश्यहरू के हुन् र राष्ट्रिय उद्देश्य र विशिष्ट उद्देश्यहरू तयार गर्दै गर्दा यो मुलुकका सम्भाव्यताहरू के हुन्, त्यसका आधारमा राष्ट्रिय उद्देश्य र विशिष्ट उद्देश्यहरू तयार हुन्छ र त्यो विज्ञहरूसँग छलफल गरेर अगाडि बढ्नुपर्ने र त्यो पनि अहिलेसम्म देखिएको छैन। र अहिलेको भन्नुहोस् न अल्फा जेनेरेसनलाई अब शिक्षा दिने कुरामा उहाँहरू अझै ट्रेडिसनल सोचमा अब सङ्कीर्ण मानसिकताले जुन किसिमले अहिले उहाँहरूले यो विद्यालय शिक्षा ऐनलाई अगाडि बढाउनु भएको छ, हामीलाई लाग्छ यसले जुन शिक्षा देश विकासको आधार स्तम्भ हो, जुन शिक्षाको विकास बिना हामी देश विकासको परिकल्पना गर्न सक्दैनौँ, त्यो जुन सोच हो त्यो सोचलाई पुरा गर्न सक्छ जस्तो हामीलाई लागिराखेको छैन। यसमा धेरै खालका समस्याहरू देखिएको छ र त्यो मात्रै नभएर शिक्षाले जुन लङ टर्म र सर्ट टर्मका योजनाहरू बनाएर अगाडि जानुपर्ने हो त्यो पनि देखिएको छैन। यहाँ जम्मै अपरेसनल कुराहरूभन्दा अरू केही पनि देखिएको छैन। यो विषयमा शिक्षा समितिमा रहनुभएकाहरूले अलिक गम्भीरताका साथ सोच्नुपर्छ। हाम्रो पहिलो माग हो जो सबै स्कुलहरूमा छात्रावासको व्यवस्था छैन अनि ड्रेसको कुरा पनि गर्नुभएको छ। हामीले सबै ड्रेस आफै उत्पादन गर्दैनौँ। स्टेसनरीको बुक्सको कुरा पनि गर्नुभएको छ, हामीसँग पब्लिकेसनहरू छैन, बाँकी सम्पूर्ण शुल्कको कुरा पनि गर्नुभएको छ, त्यो सम्भावनाभन्दा बाहिरको कुरा हो। फेरि अर्को महत्त्वपूर्ण कुरा के हो भने हामी कुनै अभिभावकबाट फी उठाएर फेरि अर्को अभिभावकको नानी बाबुलाई हामी दिन सक्ने अवस्था प्राइभेट स्कुलले गर्न सक्दैन। एउटा अभिभावकबाट उठाएर अर्को अभिभावकलाई त्यो खालको सुविधा प्राइभेट स्कुलले दिन सक्दैन। त्यसकारण यो विषय गम्भीर विषय हो, यसरी विद्यालयहरू सञ्चालन हुन सक्दैनन्। यो हाम्रो सबभन्दा पहिलो विरोधको कुरा हो है। यो कुरालाई हामी मान्ने पक्षमा छैनौँ र सम्भावना पनि छैन विद्यालयहरू सञ्चालनमा अगाडि बढ्न सक्दैनन्। यो हामीलाई निरुत्साहित गराउने किसिमले विद्यालय बन्द गर्ने हिसाबले उहाँहरूले यो खालका योजनाहरू अगाडि बढाउनु भएको छ।
शिक्षा समितिमा रहेको विधेयकमाथि छात्रवृत्ति सम्बन्धी विवादमा सहमति जुट्न नसकिरहेको बेला सोही विषयलाई लिएर निजी विद्यालय सञ्चालक आन्दोलनमा आएसँगै विधेयक थप पेचिलो बन्ने पक्का भएको छ। शिक्षा समितिका अधिकांश सदस्यले कम्तीमा 10% विद्यार्थीलाई निजी विद्यालयले आवास सहितको छात्रवृत्ति उपलब्ध गराउनुपर्ने आवाज उठाइरहेका छन्। यता सरकारले 2.5% विद्यार्थीलाई आवास सहितको छात्रवृत्ति दिने व्यवस्था गर्दा निजी पक्षलाई मर्का नपर्ने भनिरहेको छ। तर निजी विद्यालय सञ्चालक भने आवास सहितको सुविधा दिन नसकिने जनाउँदै आएका छन्। मासिक भर्ना, वार्षिक शुल्क बाहेक अन्य सुविधा विद्यार्थीलाई दिन नसक्ने निजी विद्यालय सञ्चालकहरूको तर्क छ।